पहिलो कुरा त यो दुनियाँकै सबैभन्दा एउटा उत्कृष्ट शासन व्यवस्था हो यो। कोही व्यक्ति जन्मदै शासक भएर आउने परम्परालाई, त्यस्तो खालको सामन्ती व्यवस्थालाई समाप्त गरेर जनताको छोरो वा छोरी देशको प्रमुख जिम्मेवारीमा रहने त्यस प्रकारको एउटा सुन्दर व्यवस्था हो। यसले सामान्यतया आम नेपाली जनताका छोरा वा छोरीलाई शासनको सर्वोच्च स्थानमा आश्रित गराउँछ। यो व्यवस्था मार्फत आम नेपाली जनतालाई समग्र शासकीय भूमिकाहरूमा समानुपातिक ढङ्गबाट सहभागिता गराउने आधारहरूको पनि सुनिश्चितता यो व्यवस्थाले गरेको छ। त्यसकारण यो व्यवस्थालाई स्ट्रेन्थन गर्नका लागि हामीले धेरै कामहरू गर्नुपर्नेछ। हामीले गणतन्त्र घोषणा गऱ्यौँ, आज हामी 16बाट 17 वर्ष प्रवेश गर्दैछौँ। यसबिचमा हामीले नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट घोषणा गरिएका गणतन्त्रलाई नेपालको संविधान मार्फत संस्थागत गर्दै अगाडि बढ्ने काम गऱ्यौँ। अब यसलाई नेपालको संविधानमा गणतान्त्रिक व्यवस्था एक प्रकारले हामीले संविधान बमोजिम संस्थागत गऱ्यौँ, तर त्यो संविधानलाई कार्यान्वयन गर्नका लागि हामीले केही महत्त्वपूर्ण कामहरू कानुन निर्माणको पाटोबाट समग्र यो व्यवस्थालाई व्यवस्थित गर्ने कानुनी प्रबन्धहरूको सुनिश्चितता गर्ने कामहरू अब हामीले गर्नुपर्ने हुन्छ। त्यो पाटोमा सिङ्गो देशको ध्यान केन्द्रित हुनुपर्छ। अहिले सरकारको र संसदको पनि यही विषयमा विशेष गरी ध्यान केन्द्रित भएर विषयहरू अगाडि बढिरहेको पनि अवस्था हो। हामीले संविधान 2072 असोज 3 गते घोषणा गऱ्यौँ। संविधान घोषणा गरेको आज झन्डै 8 वर्ष पुरा भइसकेको छ। यो संविधान कानुनसँग जोडिएको आजको दिनमा पनि झन्डै 181वटा कानुनहरू बनाउनु पर्नेछ। 181वटा कानुनहरूमध्ये 151वटा कानुन सङ्घीय संसदले बनाउनु पर्ने अवस्था छ। 24वटा कानुन प्रदेश सभाबाट बनाउनु पर्नेछ र स्थानीय सरकारको तहबाट झन्डै 6वटा कानुनहरू बनाउनु पर्ने अवस्था छ। यस हिसाबले हामीले यो काम अलिक छिटो सम्पन्न गर्नु पर्थ्यो। कानुनी प्रबन्धहरूलाई व्यवस्थित नगरिकन हामीले यो व्यवस्थालाई आजको शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थन गर्नका लागि काहीँ न काहीँ असजिलो हुन्छ। 3 तहको सरकारको व्यवस्था गरेका छौँ। नागरिकहरूको दैलोको सरकार हामीले स्थानीय तहको रूपमा अगाडि बढाएका छौँ। तर कतिपय कानुनी प्रबन्धहरू ठिक समयमा ठिक ढङ्गबाट सम्पादन हुन नसक्दा काममा असहजता भएको, 3 तहको सरकारको बिचको कामको समन्वयमा कतिपय असहजताहरू आएको, दरारहरू आएको, कतिपय असहजताहरू भएका अवस्थामा पनि त्यसलाई निरूपण गर्नका लागि कानुनी आधारहरू नभन्दा गाँठो परेर बसिरहेको, केन्द्रीय अर्थात् सङ्घीय सरकारले मात्रै, सङ्घले मात्रै धेरै अधिकार केन्द्रीकरण गर्यो। संविधानले व्यवस्था गरेका सङ्घ र स्थानीय सरकार, सरी प्रदेश र स्थानीय सरकारका अधिकारहरूलाई विकेन्द्रीकरण गर्ने पाटोमा पनि ग्याप रह्यो भन्ने प्रकारका गुनासाहरू आएको अवस्था यो बिचमा हो। त्यसको एउटै कारण भनेको कानुन निर्माणको पाटोलाई ठिक ढङ्गबाट हामीले समयमै सम्पन्न गर्न नसक्दाको परिणाम। त्यसकारण अहिले हामीले अलिकति बढी अहिलेको हाउसमा यो पाटोमा बढ्ता ध्यान दिएर हामीले सरकारलाई पनि समयमै विधेयकहरू ल्याउनका लागि, आवश्यक विधेयकहरू ल्याउनका लागि भनिरहेका छौँ, अपिल गरेका छौँ। जस्तो केही यस्ता महत्त्वपूर्ण विधेयकहरू जस्तो प्रहरी ऐनको कुरा, सङ्घीय निजामती ऐन, शिक्षा ऐन र सङ्घीय निजामती ऐन संसदमा एउटा विचाराधीन छलफलको विषयमा छ। तर प्रहरी ऐन लगायत कतिपय महत्त्वपूर्ण अन्य स्वास्थ्य ऐन, अब कृषिसँग सम्बन्धित विभिन्न हामी कहाँ विभिन्न प्रकारका कानुनहरू छन्, तर त्यसलाई एकीकृत गर्ने गरी व्यवस्थित सङ्घीय कृषि ऐन जरुरी छ। यो पाटोमा चाहिँ काम गर्न हामीले काहीँ न काहीँ ढिला गरेका छौँ। यो ढिला भएको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। हामीले काम गर्ने सन्दर्भमा कतिपय तत्काल सम्पादन गर्नु पर्ने कामहरू ढिलो गर्दै यहाँसम्म पुग्दाखेरि केही व्यवस्था विरोधी शक्तिहरूले यो व्यवस्था विरुद्धमा ढुङ्गा हान्ने प्रयत्नहरू भइरहेका छन्। खुलमखुला व्यवस्थाका विरुद्धमा अभिव्यक्तिहरू दिने, प्रदर्शनहरू गर्ने, जुलुसहरू सञ्चालन गर्ने त्यो पनि परिस्थिति विकास भइरहेको छ। यसमा हामी जिम्मेवार राजनीतिक दलहरू जसले यो व्यवस्था ल्याउनका लागि निर्णायक भूमिका खेलेका थिए, एउटा त यो कसैलाई हामीले घुँडा टेकाएर कसैलाई हराएर ल्याएको व्यवस्था हो। यो किस्तीमा स्वाभाविक प्रक्रियाबाट प्राप्त भएको यो गणतान्त्रिक व्यवस्था होइन। संविधान ल्याउन पनि हामीले त्यस प्रकारको मेहनत गऱ्यौँ भनेपछि लडेर ल्याएको यो व्यवस्था भएका कारणले गर्दा यो व्यवस्थालाई कमजोर बनाउनका लागि यसका विरुद्धमा पनि खेतीपाती हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो पाटोमा सचेत हुँदै यो व्यवस्थालाई स्ट्रेन्थेन गर्न, यो नागरिकको चुलोसँग जोडिएको व्यवस्था हो। यो नागरिकको चुलोको अधिकारसँग चुलो, नागरिकको चुलो सजिलै बल्ने त्यस प्रकारको व्यवस्था हो। यो न्यायपूर्ण व्यवस्था हो, समानतामा आधारित व्यवस्था हो, सबै खालको विभेदहरूको अन्त्य भएको व्यवस्था हो। यदि यो हो भने, यो विशेषतायुक्त व्यवस्था यो हो भने यस बमोजिमको परिस्थिति विकास गर्ने कुरामा हामीले काम गर्नुपर्छ। तर व्यवस्था र नागरिकको अवस्थाको बिचमा ठुलो ग्याप भएका कारणले गर्दा नागरिकहरूमा पनि अहिले वितृष्णा छ, कतिपय ठाउँमा अलिकति गुनासाहरू छन्। यो पाटोलाई हामी राजनीतिक पार्टीहरूले, सांसदहरूले सम्पत्तिका रूपमा हामीप्रति लागेका गुनासाहरू, प्रश्नहरूलाई सम्पत्तिका रूपमा ग्रहण गरेर व्यवस्थित ढङ्गबाट सम्पादन गर्नुपर्ने कामहरूलाई छिटो सम्पादन गर्नुपर्छ। विशेष गरी कानुनी प्रबन्धहरूको बाटोमा त्यो गर्नुपर्छ भन्ने लाग्छ। यो पाटोमा हामी अलिकति ढिलो भएका छौँ। यसलाई व्यवस्थित गर्ने कुरामा हामीले ढिलो गर्ने छुट अब छैन। यो व्यवस्था नागरिकको व्यवस्था हो, यसमा यहाँ कोही पनि मालिक छैनन्। हामी सबै आम नागरिकहरू हामी समान छौँ। जनताहरूले, नागरिकहरूले आफूलाई शासन गर्नका लागि आफ्ना प्रतिनिधिहरू चुन्छन्। आफूले छानेका प्रतिनिधिहरू मार्फत आफू शासित हुने व्यवस्था हो। यो लोकतान्त्रिक व्यवस्था हो, गणतान्त्रिक व्यवस्था हो। त्यसकारण यो व्यवस्थामाथि खतरा होइन कि यो व्यवस्थाभित्र नै अस्थिरता निर्माण गरेर देशलाई विकास, समृद्धि, सुशासन र सामाजिक पथको, सामाजिक न्यायको पथमा जाने कुरालाई अवरोध सिर्जना गर्ने कामहरू चाहिँ भइरहन सक्छ। धमिलो पानीमा माछा मारिरहने प्रवृत्तिहरू विकास भइरहन सक्छ। यो खतरा चाहिँ छ। जस्तो अहिले बाहिर जुन ढङ्गले व्यवस्थाको विरुद्धमा जे आवाजहरू सिर्जना भइरहेको छ, यही संविधान बमोजिम शपथ खाने, संविधान बमोजिम शपथ खाएर सांसद पनि हुने, अरू जिम्मेवारीमा पनि बस्ने, तर यही संविधानको खिलाफमा, यही व्यवस्थाका खिलाफमा अभिव्यक्ति दिने भनेको यो संविधान विरोधी क्रियाकलाप हो। त्यो गर्ने छुट कसैलाई पनि छैन, त्यो बेठी कुरा हो। यो काममा वास्तवमा यो ठाउँ यतिसम्म पनि नदिने कुरामा हामीले सचेत भएर काम गर्नुपर्छ। तर अस्थिरता मचाउन चाहने शक्तिहरू जसले यो व्यवस्था रोक्न चाहन्थे, ल्याउन दिन खोजेका थिएनन्, तिनीहरूले सुरुदेखि नै अस्थिरताहरू, विशेष गरी प्रतिक्रियावादी शक्तिहरू, कतिपय देशी विदेशी शक्तिहरू पनि नेपालमा जति धेरै अस्थिरता मचाउन सकिन्छ त्यति नै त्यो अस्थिरताको बिचबाट नेपालमा आफ्ना उपस्थित जनाएर कतिपय अन्तर्राष्ट्रिय आफ्ना हिडेन इन्ट्रेस्टहरू छन् त्यो पुरा गर्न सक्छन् भन्ने खेतीपातीहरू पनि भएको अवस्थाहरू देखिन्छ। त्यसकारण पहिलो कुरा हामी सबै सिङ्गो देशका सबै देशभक्तहरू, राष्ट्रभक्तहरू देशको एउटा चाहिँ सार्वभौमिकताको लागि, स्वाधीनताका लागि, स्वाभिमानका लागि, राष्ट्रिय एकताका लागि एकजुट भएर अगाडि बढ्न चाहने राष्ट्रिय शक्तिहरू एक ठाउँमै उभिनुपर्छ। यो व्यवस्थालाई सुदृढ बनाएर लैजानका लागि यो व्यवस्थामाथि उठेका प्रश्नहरूलाई हामीले हाम्रा कार्यशैली मार्फत सुधारेर नागरिकको एउटा चाहिँ चुलो बन्ने अधिकार, जनताले हामीसँग राखेका गुनासो प्रश्नहरू के हुन् त्यो समाधानको पाटोमा र ठिक ढङ्गले सरकारको तहबाट डेलिभरी दिनपर्छ। त्यो डेलिभरी दिनका लागि सरकार सक्षम पनि हुनुपर्छ। यस हिसाबले अगाडि बढ्ने अवस्था बन्यो भने अस्थिरता मचाउन चाहने शक्तिहरू पनि पराजित हुन्छन् भन्ने लाग्छ मलाई। हामी सबै कर्तव्यबाट निर्देशित हुनुपर्छ। राजनीति भनेका र राजनीतिक पार्टीहरू भनेका एउटा राजनीतिक मूल्य मान्यता र इमान्दारिताबाट निर्देशित हुनुपर्छ। त्यो पाटोलाई पहिलो कुरा हामीले सबैले शिरमा राख्न पर्यो। दोस्रो कुरा, हाम्रा काम र कर्तव्यहरू के हुन् भन्ने कुरा संविधानबाट निर्देशित भएका छन्। हाम्रा अधिकार के हुन्, दायित्व के हुन्, हामीले संविधान बमोजिम निर्दिष्ट गरेका हाम्रा अधिकार र दायित्वको सीमाभित्र बसेर हामीले कामहरू गर्नुपर्छ। त्यसो हुँदाखेरि हामीले यसलाई अझ व्यवस्थित बनाएर लान सक्छौँ। र मुख्य कुरा, हामीले तीन तहको सरकार संविधान बमोजिम त्यो व्यवस्था गऱ्यौँ। तीन तहको सरकारको बिचमा प्रभावकारी समन्वय हुन जरुरी छ। सिङ्गो देशको स्रोत साधनलाई प्रभावकारी ढङ्गबाट परिचालन गरेर नेपाली जनताको वास्तवमा हितको लागि, सेवाका लागि हामीले काम गर्नुपर्छ। त्यो पाटोमा तिनै तहको सरकारको बिचको सामञ्जस्यता जरुरी छ। त्यो कुरामा ग्याप हुँदाखेरि पनि कहिलेकाहीँ कतिपय असहजताहरू प्रकट भएको छ। असहजताहरू प्रकट हुँदा पनि कानुन बमोजिम नै हामीले यसलाई सहजीकरण गरेर जाने त्यो अवस्था निर्माण गर्नुपर्छ। त्यसो हुँदाखेरि मेरो विचारमा हामीले जुन शासकीय प्रबन्ध आजको गणतान्त्रिक व्यवस्थामा हामी अहिले छौँ, यसलाई अझ मजबुत बनाएर लैजान सक्छौँ। नागरिकहरूले एउटा खुसियाली मनाउन सकिने सुखी नेपाली समृद्ध नेपाल निर्माण भनेका छौँ हामीले। त्यो भनेको यो गणतान्त्रिक व्यवस्थाभित्रै बसेर एउटा सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि हामी दलहरूले पनि हाम्रा कार्यशैलीहरूमा, राष्ट्रिय मुद्दाहरूमा, संविधानले गरेका व्यवस्थाहरूमा चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ। जनताका सरोकारका विषयमा, स्वाधीनता र स्वाभिमानका विषयहरूमा एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ। संसदले बनाउने कानुन निर्माणको पाटोलाई त्यहाँ कुनै तेरो मेरो नभनिकन नियमित प्रक्रियाबाट सम्पादन गरेर छिटो कानुन बनाउने त्यो तहमा पनि हामी पुग्नुपर्छ। यस हिसाबले अगाडि बढ्न सक्यौँ भने दलहरूको बिचको आफ्ना आफ्ना एउटा चाहिँ एजेन्डाहरू भए तापनि राष्ट्रिय सरकारका विषयहरूमा एक ठाउँमा उभिएर जान सकेको त्यो सन्देश जनताका बिचमा प्रवाह हुन्छ, जसले गर्दा जनता र दलहरूको बिचको सुमधुर सम्बन्ध हुन्छ। दलहरूसँग जनता टाढा हुने अवस्था पनि बन्दैन। त्यसकारण आफूले मतदान गरेर निर्वाचित गरेका जनप्रतिनिधिहरूप्रति नागरिकको भरोसा पनि विकास हुँदै जान्छ। त्यो पाटो, त्यो भरोसा विकास गरेर जाने गरीको वातावरण बनाउने काम चाहिँ हामी दलहरूकै तर्फबाट गर्नुपर्छ। त्यसमा चाहिँ मेरो विचारमा सबै यो व्यवस्था ल्याउनका लागि लडेका बलिदानीपूर्ण सङ्घर्षको, त्यो मोर्चाको, आन्दोलनको, सङ्घर्षको नेतृत्व गरेका दलहरू चाहिँ एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। मेरो विचारमा हामी संविधानमा धेरै कुराहरू व्यवस्था गरेका छौँ। यो सबै जात जाति, भाषाभाषी, क्षेत्र, लिङ्ग, समुदायको अधिकारलाई सुनिश्चित गरेको दस्तावेजको रूपमा यो संविधान रहेको छ। त्यसकारण तीन तहको सरकारमा हामीले हेर्ने हो भने यहाँले जे जिज्ञासा उठाउनुभयो त्यो विषयहरू कार्यान्वयन भएर अगाडि बढेको छ भन्ने मलाई लाग्छ। हो, हामीले जुन प्रतिशत नै तोकेर यति प्रतिशत महिला हुनुपर्छ, यहाँ यो सहभागिता जसरी भनेका छौँ, कतिपय कारणको तोकेकै प्रतिशतमा नपुगेको हुनसक्छ, कतिपय ठाउँमा बढी पनि छ, कतिपय ठाउँमा पुगेको छैन। तथापि पनि एउटा के भन्न सकिन्छ भने, विश्वास के गर्न सकिन्छ भने असल नियतका साथ विशेष गरी सबै राजनीतिक पार्टीहरूले संविधानले दिएको स्पिरिट बमोजिम सम्बन्धित दलहरूमा पनि नेतृत्वको विकासको क्रममा सबै जात जाति, भाषाभाषी, क्षेत्र, लिङ्ग, समुदायको उपस्थितिलाई राज्यका विभिन्न मोडेलहरूमा, विभिन्न संरचनाहरूमा पनि त्यस प्रकारको सहभागितालाई सुनिश्चितताको तर्फ अग्रसर भएको देखिन्छ। स्वाभाविक रूपमा अब क्रमशः क्रमशः जुन आशयका साथ संविधानले व्यवस्था गरेको छ त्यस बमोजिम सुनिश्चितता पनि हुँदै जाला, समय लाग्ला। हामी जिरोबाट क्रमशः क्रमशः एक एक एउटा इँटा थप्दै अगाडि बढेका छौँ भने त्यसकारण जो सकारात्मक पथमा छौँ, सहभागिता देखिन्छ, भएको छ, सबै क्षेत्रको एक प्रकारको सशक्तिकरण देखिन्छ। राज्य संरचनाका सबै अवयवहरूमा समानुपातिक सहभागिताको आधारहरू सुनिश्चितता हुँदै गएको छ। यो नै अहिलेको गणतान्त्रिक व्यवस्थाको एउटा सुन्दरतम एउटा विशेषता हो, यसको चरित्र हो। यसलाई अझ मजबुत गरेर अगाडि जान पर्ने अवस्था छ, जानुपर्छ। त्यसो भएको कारणले गर्दा मेरो विचारमा संविधानले व्यवस्था गरेका प्रावधानहरूलाई दलहरूले पनि र सिङ्गो राज्यका संरचनाले पनि स्वीकार गरेर अगाडि बढिरहेको अवस्था देखिन्छ। अवश्य नै ठुला राजनीतिक दलहरू, त्यसका शीर्षस्थ नेतृत्वहरू ले स्वाभाविक रूपमा नेपालको आजको जे जटिलता छ यसको निकासको लागि नेतृत्वदायी पहलकदमी लिनुपर्छ, यसमा दुई मतै छैन। तर त्यस प्रकारको पहलकदमी उहाँहरूबाट हामीले प्राप्त पनि गरिरहेका छौँ। तर कतिपय अवस्थामा हामी समाधानका पाटोमा, निकासको पाटोमा सहमतिको प्रयत्न गर्दै गर्दा हामी आफ्ना आफ्ना विषयहरूमा जब त्यो अडानबाट बाहिर आउँदैनौँ, त्यसले गर्दा गाँठोहरू फुक्ने अवस्था बनेको छैन। त्यसको अहिले पछिल्लो समयमा संसदको गतिरोधको एउटा प्रमुख कारण यो पनि हो। हामी एउटा सांसदहरू भनेका एउटा सार्वभौम नागरिकहरूको विवेकको मतबाट निर्वाचित जनप्रतिनिधिहरू हौँ। संसद भनेको एउटा कानुन निर्माणको महत्त्वपूर्ण थलो हो। त्यो महत्त्वपूर्ण थलोमा देशको नीतिहरूका बारेमा, विकास र समृद्धिका आयामहरूका बारेमा, जनसरकारका कयौँ महत्त्वपूर्ण मुद्दाहरूका बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा रचनात्मक सृजनात्मक बहस हुने, पैरवी हुने त्यो ठाउँ संसद हो। तर लामो समयदेखि संसद असाध्यै सानातिना मसिना विषयहरूमा राजनीतिक आग्रह वा पूर्वाग्रहको आधारबाट बन्द अवरोध हुने स्थितिले गर्दा यी सबै कुराहरू गर्न सहज बनिरहेको छैन। त्यसकारणले गर्दा हामी यसलाई निकास दिनका लागि विशेष गरी प्रमुख प्रतिपक्षी दललाई पनि संवादको माध्यमबाट अगाडि जानका लागि अपिल गरिरहेका छौँ, वातावरण बनाइरहेका छौँ। केही सहजीकरणका लागि हामीले विभिन्न हिसाबले संवादहरू र बैठकहरू पनि गरिरहेका छौँ। मेरो विचारमा संसदको गतिरोध जति चाँडो हामीले हल गर्न सक्छौँ त्यति नै धेरै जनताका मुद्दाहरूका बारेमा डिबेट पैरवी हामी संसद मार्फत गर्न सक्छौँ। सरकारलाई पनि आवश्यक सुझावहरू गर्न सक्छौँ, निर्देशनहरू गर्न सक्छौँ, खबरदारी गर्नुपर्ने ठाउँमा खबरदारीहरू गर्न सक्छौँ र जनसरकारका मुद्दाहरूमा सरकार च्युत भएर जाने अवस्था नबनोस् भन्नका लागि लगातार लगातार संसद मार्फत प्रश्नहरू गरिरहन सक्छौँ। जनताले पाइरहेका दुःखहरू संसद मार्फत सरकारको कानमा पुर्याउने, घचघच्याउने र त्यो कार्यान्वयन गर्नका लागि पुरा गर्नका निम्ति हामीले दबाब सिर्जना गर्न सक्छौँ। त्यसकारण मुख्य कुरा संसदको अवरोध अन्त्य हुनुपर्छ। अन्त्य हुनका लागि हामी सरकार पक्ष भएको नाताले नेकपा एमालेको तर्फबाट हामीले सहजीकरण गरिरहेका छौँ। यसलाई सकारात्मक उद्देश्यका साथ निकासको प्रयत्नहरूको लागि प्रमुख प्रतिपक्षसँग पनि औपचारिक अनौपचारिक संवादहरू गरिरहेका छौँ र विभिन्न प्रकारले शीर्ष नेताहरूको उपस्थितिबाट बनेको सहमति बमोजिम बनेको कार्यदल सहकारीसँग सम्बन्धित समिति बनाउनका लागि एउटा कार्यदल बनेको छ। त्यसको बारेमा पनि हामी अहिले छलफल चलाइरहेका छौँ, बैठक गरिरहेका छौँ। मेरो विचारमा हामी चाँडै संसदको गतिरोध अन्त्य गरेर राष्ट्रिय राजनीतिमा देखा परेको एउटा जटिलता, अन्यलता, त्यसलाई चाँडो नै त्यसमा परेको गाँठो फुकाउने ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। अन्तिममा यहाँलाई एउटा यो महत्त्वपूर्ण अवसर मार्फत 16औँ वर्ष पुरा भएर 17औँ वर्षमा हामी गणतन्त्रका सन्दर्भमा हामी यो व्यवस्था, गणतान्त्रिक व्यवस्था हामी अगाडि बढिरहेका छौँ। नेपाली जनताले निकै ठुलो त्याग बलिदान मार्फत यो व्यवस्था प्राप्त भएको हो। यो लडेर रगत बगाएर कयौँ जनताहरू शहीद भएर यो व्यवस्था प्राप्त भएको हो। त्यसकारण यो व्यवस्थालाई बलियो बनाउनका लागि हामी सबै राजनीतिक पार्टीहरू हामी अलग अलग आफ्ना एजेन्डा बोकेर होइन, यी राष्ट्रिय सरकारका मुद्दाहरूमा यो आजको व्यवस्थालाई बलियो बनाउनका लागि चुनौतीहरू छन्, अवश्य हुन्छन्, चुनौती सदैव रहिरहन्छन्। चुनौतीहरूको मुकाबिला गर्ने सामर्थ्य चाहिँ हामी यो व्यवस्था ल्याउनका लागि लडेका दलहरू, फ्रन्ट साइडमा उभिएका दलहरू, नेतृत्वमा रहेका दलहरूले भूमिका खेल्न पर्ने हुन्छ। सबैलाई सहजीकरण गर्दै आम नेपाली जनताहरूलाई यो व्यवस्थाले हामीलाई एउटा खुसियाली दियो, सुखियाली दियो। सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकाङ्क्षा पुरा भयो। आम नेपाली जनताको चुलो बल्ने अधिकारको सुनिश्चितता भयो। सबै प्रकारका विभेदहरूको अन्त्य भयो। सबै राज्यका सबै संरचनाहरूमा सहभागिताको सुनिश्चितताहरू रहे। त्यस प्रकारको भावना नागरिकहरूमा रहने, देशप्रति एउटा चाहिँ विश्वास विकास हुने, दलहरूप्रति नेतृत्वप्रति नागरिकको तहमा ठुला फराकिलो विश्वास, प्रेम भाव विकास भएर जाने त्यो अवस्था निर्माण गर्नुपर्छ। तब मात्रै यो व्यवस्थालाई हामीले सुदृढ बनाउन सक्छौँ। त्यसका लागि हामी सबै एक ठाउँमा उभिएर काम गर्नुपर्छ। यसको लागि म सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।